Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ भनेरै सुरु हुन्छ हाम्रो जहिले पनि। पहिलो क्वेसन रहेको छ, छुटेका संख्या कति हो? भन्नुको अर्थ मिसिङ नम्बर भन्छ, जुन नम्बरको मिसिङ नम्बर सोध्छ जहिले पनि। मिसिङ नम्बर भन्दाखेरि छुटेका संख्या भन्नु र मिसिङ नम्बर उही हो, नेपालीमा छुटेको संख्या भन्छ। भनेपछि यो वाटको ठाउँमा के होला भनेर हेर्दा अब यसलाई हामी 2, 5, 9, 19 र 37 र वाट गरेर हेर्छौँ। पहिलोको हेर्दैखेरि कस्तो के थाहा हुन्छ भन्दाखेरि 2, 5, 9, 19, 37 यो के हो त? प्राइम नम्बर हो। प्राइम नम्बर हो त? होइन, 9 चाहिँ प्राइम नम्बर होइन भनेपछि, नत्र भने यहाँ पनि एउटा प्राइम नम्बर दिएको छ 73, यो प्राइम नम्बर हुन सक्थ्यो तर 9 चाहिँ प्राइम नम्बर होइन। किन होइन? प्राइम नम्बर भनेको के हो? जो आफैबाट र 1बाट मात्र डिभाइड हुन्छ त्यसलाई भनिन्छ प्राइम नम्बर। तर 9 त 3बाट पनि डिभाइड हुन्छ र 9बाट पनि डिभाइड हुन्छ, त्यही भएर यो प्राइम नम्बर होइन। भनेपछि अब अर्को लाग्छ, अर्को लाग्दाखेरि के हेर्ने हो त हामी? 2 यसको बिचको डिफ्रेन्स हेर्ने हो होइन। दुईटा बिचको डिफ्रेन्स हेर्दा कति छ? 3 छ। यो दुईटा बिचको डिफ्रेन्स हेर्दा कति छ त? 4 छ। यो दुईटा बिचको डिफ्रेन्स हेर्दा कति छ त? 10 छ। यो दुईटा बिचको डिफ्रेन्स हेर्दा कति छ त? 9, यसबाट घटाउनु भयो भने 28 छ। यो पनि कुनै रिलेसन छैन। भनेपछि अल्टरनेट माइनस अल्टरनेट हेर्ने। अब अल्टरनेट हेर्दा म फेरि लेख्छु तल, फेरि माथि गजङ गुजुङ भयो, मैले सबै देखाइरहेको हो। यसरी यसरी हामीले सोच्ने हो। अल्टरनेट हेर्दा हेर्नुहोस् त 2 र 9 बिचमा के छ डिफ्रेन्स? 7। यो सोल्भ गर्ने एउटा तरिका हो। त्यसपछि 5 र 19 बिचमा हेर्नुभयो भने 14 को डिफ्रेन्स छ। फेरि 9 र 37 को बिचमा हेर्नुभयो भने कतिको डिफ्रेन्स आउँछ? 9 र 37 भनेको 9 7 यसबाट घटाउने 2 भनेपछि 28 डिफ्रेन्स। भनेपछि यसो हेर्दा 7 14, 7 2 जा 14, 14 2 जा 28 भनेपछि अब यस बिचमा दुईटा बिचमा के डिफ्रेन्स हुन्छ? 28 2 जा 28 2 जा कति हुन्छ? 56। अब 56 प्लस 19 कति हुन्छ त? 9 6 5 अनि 1 कम क्यारी भयो होइन, 5 1 6 1 7 भनेपछि 75। हामीसँग यहाँ छ 75 भनेपछि हाम्रो एन्सर मिल्यो। कसैले कन्फ्युजन छ भने भन्नुहोस्, लाइभ बेला मात्र यो कन्फ्युजनको भन्छु म रिप्लाई, नत्र भने पछि चाहिँ अलि मिल्दैन। पछि जुन मैले युट्युबमा राख्दै आउँछु त्यसबाट चाहिँ अलि गर्न मिल्दैन, त्यही भएर लाइभ बेलामा मात्र हेर्नु होला, अरू बेला चाहिँ त्यो गर्न मिल्दैन, असमर्थ हुन्छु म त्यहाँ जवाब दिन लागि, कमेन्ट गर्नलाई। त्यही भएर लाइभ बेलामा चाहिँ हेर्नु होला, अरू बेला चाहिँ ल यहाँ वाइफाई पनि चल्यो, त्यो पनि खुसीको कुरा हो, यस्तै हुन्छ कहिलेकाहीँ। अनि डिस्टर्ब भयो भने मलाई खबर गर्नु होला, केही आएन भने, क्लियर भएन भने। ल कसैलाई कन्फ्युजन छैन? त्यसो भए हामी फेरि लागौँ अर्को क्वेसनमा। अर्को क्वेसनमा भन्छ, 2 नम्बरको क्वेसनले भनिरहेछ खाली ठाउँमा खाली स्थानमा मिल्ने सङ्ख्या कुन हो भनेर। मिसिङ नम्बर हो यो पनि। दोस्रो क्वेसनमा पनि मिसिङ नम्बर भन्दैछ। अब दोस्रो क्वेसनको हेर्दा 19 प्लस कसरी भयो भन्दै हुन्छ अरविन्दजी। हेर्नुहोस् त यहाँनिर 56 56 भनेको डिफ्रेन्स आउने होइन, 28 दुना 56, 56 आउनु भनेको 56 यहाँ ल्याउन लागि जसरी 9मा 28 जोडेर 37 आएको होइन, 9 प्लस 28 जोडेर 37, त्यस्तै 2 प्लस 7 जोडेर 9 आउने हो। अनि 5 प्लस 14 गरेर कति आउने हो त? 19 आउने हो। त्यस्तै 19 प्लस 56 गरेर कति आउनु पर्यो यहाँ? 17 आउनु पर्ने हो। त्यही भएर मैले 19 जोडेको त्यहाँनिर, अनि बल्ल 75 आउँछ। अब दोस्रो क्वेसन पनि मिसिङ नम्बर भनिरहेछ। अब दोस्रो क्वेसनले यसो हेर्दाखेरि के के हुन्छ हेरौँ, के केबाट गर्न सकिन्छ। अब सबभन्दा पहिला मैले तपाईँलाई मिसिङ नम्बरको सिकाउँदा रो र कलमलाई हेर्ने, जसमा ठुलो छ लगभग त्यही साइडबाट हुन्छ भनेको थिएँ मैले पहिले, त्यही फर्मुला लाउँ हामी पहिला। 28 दिएको छ, भन्नुको अर्थ यो अब 28 तिरै हुनु पर्यो। भनेपछि 7 र 14लाई गरेर 28 आउनु पर्यो। त्यसको अर्थ 7 र 14लाई गरेर 28 आउनु पर्यो। अब 7 र 14 गरेर कसरी 28 आउँछ त? के के हुनसक्छ? 7 2 जा 14, 14 28, 9 2 जा 18, 18 17 35, 32 आएन। त्यस्तै 7 तिया 7 3 जा 21 अनि 14 हैन, 21 र 14 कति हुन्छ? 25 र 10 35, 35 माइनस 5, 35 माइनस 7 28 आउँछ। ठिक छ। भनेपछि 9 3 जा 27 गरौँ त, 9 इन्टु 3 27 प्लस 17 कति आउँछ? 7 7 4 1 44 आउँछ। 44बाट 9 घटाउनु भयो भने कति हुन्छ? यसबाट पनि 35 आउँछ। भनेपछि 32 आएन। एकको क्लियर भएन तपाईँको बिन्दुजी, एकको क्लियर भएन भने एकको हेर्दा हेर्नुहोस् त यहाँनिर के थियो? 2 5 भनेपछि 2 र 5 बिचको कमन हामीले हेर्दाखेरि 3 4 10 20 आएको थियो भनेपछि यसबाट मिलेन। भनेपछि हामीलाई के थाहा छ अर्को यो मिसिङ नम्बरको लागि कि एक अर्कोबाट मिलेन भने साइडको भनेपछि अल्टरनेट लिने, 2 को लागि 9 लिने, 5 को लागि 19 लिने। भनेपछि 2बाट 9 को डिफ्रेन्स कति? 7, 5बाट 9 को डिफ्रेन्स कति? 14। त्यस्तै 9बाट 37 को डिफ्रेन्स 28। हेर्दाखेरि 7 2 जा 14, 14 2 जा 28 भनेपछि 28 2 जा 56। अब 19मा 56 जोड्यो भने 75, 19मा 56 जोड्यो भने 75 भयो। त्यही भएर 75 हुन गयो। यसै अलिक कन्फ्युजन भयो भने म अर्को नेक्स्ट पेजमा गएर गराउँछु यही क्वेसन। दुई चारजनालाई कन्फ्युज हुनुभएको छ। के थियो क्वेसन भन्दाखेरि 2 5 9 19 37। हेर्नुहोस् त, 2 5 9 2 5 9 19 र 37 हैन, 19 र 37 अनि वाट. हामीले सबभन्दा पहिला के काम गर्ने हो? 2 र 5 को डिफ्रेन्स लिने हो। यसबाट लिँदाखेरि कति आएको थियो? 3 आएको थियो, जुन मिलेन। त्यसपछि 5 र 9 को डिफ्रेन्स लिने हो, त्यसबाट के आएको थियो? 4। 3 र 4 को रिलेसन त देखिन्छ, तर 9 र 10 को बिचमा रिलेसन के आउँछ? 10 आउँछ। भनेपछि त्यसबाट नमिलेको कारणले हामीले के गर्यौँ? अल्टरनेट लियौँ। अल्टरनेट लिँदा 2 र 9 को लिने हो। 2 9 माइनस 2 भनेको कति? 7। त्यस्तै 5 र 19 को लिँदा कति आउँछ? 14। त्यस्तै 9 र 37 को लिँदा कति आउँछ? 28। डिफ्रेन्स 9 र 37 को डिफ्रेन्स 28, 5 र 19 को डिफ्रेन्स 14, 2 र 9 को डिफ्रेन्स 7। त्यसो भए अब हाम्रो 37 ल्याउनु लागि के हुन्छ? 37 को आयो भनेपछि 19 पछि अब लिनु पर्यो अर्को। 19मा कति जोड्दा यो भ्यालु आउँछ भन्ने भयो। भनेपछि यहाँ हेर्दा 7 7 1 जा 7, 7 2 जा 14 भयो, तर 14 2 जा 28 भनेको छ। भनेपछि यसमा 7मा 2 मल्टिप्लाई गर्दा 14 भयो, 14मा फेरि 2 मल्टिप्लाई गर्दा 28, भनेपछि यसमा पनि 2 मल्टिप्लाई गरेर यहाँ जोड्नु पर्यो। भनेपछि 28मा 2 मल्टिप्लाई गर्यो भने 56, 56 अब 19मा जोडियो भने कति हुन्छ? 9 6 भनेको 5, 9 6 भनेको कति हुन्छ? 9 र 6 15, 1 भयो, 1 5 1 6 1 7 भनेपछि कति हुन्छ? 75 हुन्छ। त्यही भएर त्यहाँ 75 भएको हो। त्यसपछि अब जाउँ दोस्रो नम्बरको भनेको थिएँ, के के गऱ्यौँ दोस्रो नम्बरमा हामीले? पहिलो जोडेर हेऱ्यौँ, भएन। त्यसपछि हामी गयौँ, के गर्यौँ त्यसपछि? के गर्ने हो त्यसपछि? 9 र 7 14 28 ल्याउन लागि अर्को के हुनसक्छ यसमा? 7 2 जा 14, 14 2 जा 28, 9 2 जा 18, 18 2 जा 18 भएन 32 होइन। भनेपछि अरू के हुनसक्छ यसको गर्दाखेरि? अरू यसमा हेर्दाखेरि स्क्वायर हामी हेर्छौँ, 7 7 जा 49, 49 माइनस 14 गरौँ एकचोटि। 49 माइनस 14 भनेको कति हुन्छ? 35। 35बाट 7 घट्यो भने 28 आउँछ। त्यस्तै 9 9 जा 81, 81 के गर्यो मैले? 49बाट 14 घटाएँ, 14बाट फेरि 7 घटाएँ अनि 28 आएको थियो होइन। भनेपछि 81, 81बाट 17 घटाउँ कति आउँछ? 18बाट 11बाट भनेपछि 4 7 74 आयो। 74बाट 9 गर्दा 32 आउँदैन, ए 64 आउनुपर्ने, 64बाट 9 गर्दा 32 आउँदैन कि 64 डिभाइडेड बाई गर्ने, डिभाइडेड बाई 2 त्यो गर्दा पनि भयो। 7 7 जा 49 माइनस 14 गरेर हेरौँ कति आउँछ, 5 3, 35 डिभाइडेड बाई 2 पनि 28 आउँदैन। भनेपछि कसरी गर्नुभयो देवीजी, कुन ट्रिक लाउनु भयो भन्नुहोस् त मलाई, म त दुई तिनवटा गरेँ, कुनबाट आएन। अर्को के छ, 7बाट 7 र 9 36 हो। मलाई थाहा छैन, मैले एन्सर चाहिँ मलाई पनि थाहा छैन, मैले क्वेसनहरू राखेको हो, त्यही भएर म पनि गर्ने नि हो ट्राई गरेर तपाईँहरूलाई। त्यो आइक्यू भनेको त्यस्तै हो, तपाईँको लाग्यो भने के के तरिका छ त्यो मेन जान्ने हो हामीले, कुन कुन तरिकाबाट गर्न सकिन्छ। सबभन्दा पहिला त यो सबसे ठुलो छ रो कलममा यो सबभन्दा ठुलो भएकोले हाम्रो एन्सर केमा आउनुपर्ने हो, कलममा आउनुपर्ने हो भन्ने हुन्छ। तर नआउन पनि सक्छ, आउँछ भन्ने नै हुँदैन। 2:36 भनिराख्नु भएको छ बिन्दु सापकोटाजीले, 2:36। अर्कोबाट हेऱ्यो भने के के हुनसक्छ त, 32 ल्याउन लागि 12 भनेपछि 9 र 8, 9बाट 8 घट्यो भने कति हुन्छ, 9बाट 17बाट 9 घटाइदियो भने कति हुन्छ, 8 हुन्छ हैन, 8 चौक 32। त्यस्तै 14बाट 7 घटायो भने 7 चौक 28 हैन, 12बाट 21बाट 12 घटायो भने कति हुन्छ, 21बाट 12 घटाउँदाखेरि 9 हुन्छ हैन, 9 9 4 जा 36। यो तरिकाले 36 आउँदो रहेछ। रोमा 2 र 2 एन्ड 3 को डिफ्रेन्स छ, अनि सेकेन्ड रोमा 3 एन्ड 4 को डिफ्रेन्स, थर्ड रोमा 4 र 5। ओ यो चाहिँ हेर्नुहोस् त यस्तो भन्नुभयो भनेपछि 7 माइनस माइनस 2 प्लस 2 9 आयो हैन, 9 र प्लस 3 12 आयो, ठिक छ। त्यस्तै 7 प्लस 3 14 प्लस 3 17, 17 प्लस 17 प्लस 4 हैन 21। त्यस्तै यसबाट 28 4 32, 32मा फेरि के जोड्नु पर्यो अरे, 5 जोड्नु पर्यो भनेपछि 37 आउँछ एउटा तरिका। अर्को तरिका हेर्दाखेरि के भइरहेछ, मैले अघि भर्खर के कोबाट गरेको थिएँ, 36 ल्याएको थिएँ नि, हो केबाट ल्याएको थिएँ मैले 36, 14 एउटाबाट त 37 आयो, 12, यसरी 14बाट 7 गर्दा 7 चौक 28, फेरि 17बाट 9 घटायो भने 8 हुन्छ, 8 चौक 32, अनि फेरि 12बाट 21 घट्यो भने कति हुन्छ 9, अनि 9 4 जा 36। यो पनि आउँछ, यो पनि आउँछ, ठिक छ। ल जुन पनि आयो नि उस्तै हो, एउटा कुन एन्सर मिल्छ भन्ने हुन्छ, जस्तो पनि लाउँदा यस्तो तरिका लाउँदा त्यो पनि लाउँदा दुइटै मिल्छ। अर्को एकजनाले दिनुभयो कस्तो, 2 7 7 प्लस 2 इक्वल्स टु 9 प्लस 3, 7 प्लस 2, ठिक छ, त्यो त त्यही भयो, सेम भयो। मैले यस्तो भन्न खोजेको तपाईँहरूलाई, 7 14बाट 7 घटाउनु भयो भने कति हुन्छ, 7 हुन्छ, 7मा 4 मल्टिप्लाई गऱ्यो भने 7 चौक 28 हुन्छ। त्यस्तै 17बाट 9 घटायो भने कति हुन्छ, 8 हुन्छ, 8मा 4 मल्टिप्लाई गऱ्यो भने 32 हुन्छ। त्यस्तै 21बाट 12 घटाउनु भयो भने कति हुन्छ, 21 माइनस 12 भनेको 12 9 21, 9 4 जा 36। यहाँ 36 अप्सन पनि छ, त्यही भएर यो ट्रिक पनि लाग्न सक्छ। अब कुन एन्सर छ यसमा त्यही हुन्छ, त्यही भएर मैले भनेको थिएँ जुन तरिकाबाट पनि यो सोल्भ हुन्छ। अब जाउँ हामी 3 नम्बरमा। 3 नम्बरमा जाँदा 3 नम्बरको क्वेसन हेर्नुभयो भने फिगर छ। 3 नम्बरमा 3 नम्बरको क्वेसन फिगर दिएको छ, काउन्ट गर्न भनिरहेको छ वर्ग कतिवटा छन् भनेर। तपाईँहरू जो जसले जान्नु भएको छ, जो जसलाई थाहा छ उहाँहरू प्र्याक्टिस गर्दै गर्नुहोस्, बुझ्नु भएन भने भन्नुहोस्, म फेरि बुझाउँछु है, कसैले छुट्नु भयो भने बुझ्न लागि भनेपछि। अब यो जो जसले एन्सर दिइराख्नु भएको छ पहिले पनि सोल्भ गरिसक्नुहुन्छ। यो धेरै प्र्याक्टिसको जान्नु भएन भने पहिलोचोटिमा सोल्भ गर्न भनेपछि नआत्तिनुहोस्, धेरै प्र्याक्टिसको आवश्यकता हुन्छ। दिनका दिन प्र्याक्टिस गर्नेहरूले क्वेसनहरू सोल्भ गरिदिन्छन्, तर नयाँ क्वेसन देख्ने बित्तिकै फेरि सोल्भ हुँदैन। यो होइन कि गरिहाल्छन् भने, नयाँ क्वेसन देख्दा नहुन नै सक्ने चान्सेस हुन्छ बढी नै।
भइहाल्छ भन्ने नि हुँदैन। अनि करेक्ट एन्सर कुन भयो त? दुइटै एन्सर त हुँदैन होला नि इक्जाममा। इक्जाममा हुँदैन। मैले यो अप्सन राख्दाखेरि मैले 36, 37, 38, 45 कसैले राखे होला नि, त्यो मिस्टेकले दुईवटा मिल्दोजुल्दो अप्सन आइहाल्छ क्या। तपाईँले इक्जाममा त्यसरी हुँदैन, इक्जाममा राम्ररी गरेर राखेको हुन्छ नि त, त्यही भएर इक्जाममा दुईवटा एन्सर चाहिँ आउँदैन, त्यो चाहिँ ढुकाउनुहोस्। इक्जाममा दुईवटा अप्सन दुईवटा आउँदैन, त्यही भएर ढुक्कै हुनुहोस् त्यसलाई। इक्जाममा चाहिँ एउटा मात्र आउँछ एन्सर, तपाईँले देख्नुभएकोमा एउटा मात्रै एन्सर हुन्छ, दुईवटा हुँदैन। फिगरको म वेट गर्दैछु, कसैले काउन्ट गर्न सक्नुभयो भने भन्नु कतिवटा छ, नत्र म काउन्ट गर्छु। वर्ग भनेको छ, वर्गको पहिला म तरिका सिकाउँछु। वर्गमा अब वर्गको आयो, वर्गको कसरी काउन्ट गर्ने त फिगर भनेर म सिकाउँछु। वर्ग भनेको के हो त? स्क्वायर हो। स्क्वायर कसरी हुन्छ त? मानौ यो फिगरलाई स्क्वायर बनाऊ है त, 2 2, फेरि बिचमा एउटा तानौ, फेरि यहाँ तानौ, बुझ्नुहोस् यो स्क्वायर हो। रेक्ट्याङ्गल जस्तो देखिए तापनि यो सबै स्क्वायर हो भनेर सम्झिनुहोस्। स्क्वायरको लिँदाखेरि हामीले गर्ने के हो? रो र कलम काउन्ट गर्ने हो। कतिवटा रो छ? 2 3 4। कलम कतिवटा छ? 1 2 3 4। यसमा के गर्ने हामीले? सबभन्दा ठुलो रो सबभन्दा ठुलो कलमलाई लिने, 4 इन्टु 4 लेख्ने, त्यसपछि घटाउने 1, 3 इन्टु 3 लेख्ने, त्यसपछि फेरि 1 घटाउने 2 इन्टु 2 लेख्ने, दुइटैबाट एक एक घटाउने, फेरि 1 इन्टु 1 लेख्ने। अब घटायो भने 0 हुन्छ, 0 इन्टु 0 नगर्ने, equals to equals to equals to लेख्ने, 4 4 जा 16, 3 3 जा 9, 2 2 जा 4, 1 1 जा 1, भनेपछि 16 9 25 5 30, भनेपछि यसमा कतिवटा स्क्वायर हुन्छ? 30वटा टोटल स्क्वायर हुन्छ। अब यो तरिका कतिले के गर्ला, 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर पनि गर्नुहुन्छ, यसबाट पनि 30 आउने हो। तर यो किन गर्यो भने भन्दाखेरि यहाँ 4 4 मिल्दाखेरि 4 बाई 4 हुँदाखेरि त ठिकै छ, तर 4 बाई 3 भयो भने यो फर्मुला फेरि लाग्दैन। त्यही भएर एउटै तरिका मात्र सिक्नुहोस् कि जुन भए पनि ठुलो दुईतिरै रोको पनि ठुलो कलमको पनि ठुलो लेख्ने, 4 बाई 3 लेख्ने। मानौ यो तलको छैन भनेपछि के लेख्ने, 4, यसको ठुलो 4, यसको ठुलो 3 छ भने 4 बाई 3, अब 4बाट 1 घटाउने भनेपछि 3 बाई अनि 3बाट 2 1 घटाउने 2, फेरि 2 बाई 1, फेरि 1 इन्टु 0 हुन्छ भनेपछि यसमै स्टप गर्ने, 0 आउन नदिने, 0 भनेको 0 हुन्छ। त्यही भएर 2 इक्वल्स टु 6 इक्वल्स टु 12, 6 12 6 18 2, 12 6 18 2 20, 20वटा मात्र हुन्छ स्क्वायर। यो यसरी गर्ने तरिका, स्क्वायर गर्ने तरिका। भनेपछि अब यहाँनिरको फिगरमा हेर्नुभयो भने के भनिरहेको छ फिगरले कि कति वर्ग छ, स्क्वायर कतिवटा छ भनेर फाइन्ड गर भनेर भनेको छ। स्क्वायरको फाइन्ड गर्न भन्दाखेरि स्क्वायर फाइन्ड गर्दाखेरि कुनै कसैले एन्सर छ भने भन्नुहोस्, गरिसक्नुभयो भने। मैले कमेन्ट नदेख्न पाएको हो, कमेन्ट आएकै छैन, के भयो हो? 12 भन्दा क्वेसन नम्बर 3 को 12वटा 16वटा हुन्छ, आउँदैछ आउँदैछ एन्सर। अब ए इन्टरनेट प्रब्लम पो भएको थियो, म त डाटाबाट थिएँ, डाटाको पनि इन्टरनेट प्रब्लम हुन थालेपछि त अति भयो। हेर्नुहोस् के गर्ने आयो त, मैले अघि तरिका सिकाएको तरिका जस्तै सिकाएकोबाटै जाने। ए 16 पो थिचियो भन्नुभयो, ठिक छ, केही छैन। यसमा कसरी काउन्ट गर्ने हेर्नुहोस्। तल पहिला हेर्नुभयो भने यो फिगर यस्तो देखिन्छ होइन, तलको यो फिगर यस्तो देखियो भने के हुन्छ, यस्तो यस्तो भनेपछि यसलाई हामीले के गर्न सक्छौँ, रो र कलम काउन्ट गर्ने। भनेपछि 1 2 3 अनि 1 र 2 दुईवटा सबभन्दा ठुलो कलम कति 2, सबभन्दा ठुलो रो कति 3, भनेपछि कति हुन्छ 2 इन्टु 3 भनेपछि 1 इन्टु 2 अनि 0 भइहाल्छ यसपछि, भनेपछि गर्नु पर्ने 3 2 जा 6 अनि 2 1 जा 2, कतिवटा भयो 8वटा भयो हैन, 8वटा भयो। यो के भन्छ तपाईको यसबाट आयो 8वटा। त्यसपछि यो ठुलो होइन 4वटा छ, मिस्टेक भयो मैबाट, यो 4वटा रहेछ है, 4वटा फिगर छ भनेपछि यो 4 भयो नि त, 4 ठुलो भयो भनेपछि 2/4 भयो त 4 2 जा 8 अनि 3 भनेपछि 3 8 3 11वटा भयो। सरी मैले एउटा देखिनँ यहाँनिर, 4वटा रहेछ। रोक्या रोकै भएर भिडियो खै के भयो? ओ यो नेट प्रब्लम। अब कस्तो छ भन्नुहोस् त, अब कस्तो छ एकचोटि रिप्लाई पाउँ त। अब अहिले फेरि कनेक्सन कस्तो छ? मैले अर्को मोबाइल पनि त्यही डाटा चलाइदिएँ मैले कमेन्ट हेर्न लागि, त्यो भएर त्यस्तो भयो। अहिले ठिक छ भिडियो? एकचोटि कसैले खबर गर्नुहोस् त। ल ठिक छ जस्तो छ। यो जनकपुरको प्रब्लम हो करिनाजी, तपाईँलाई थाहा छ हामी कस्तो मजाले गर्थ्यौँ अधिकृत बेलामा, अहिले यस्तो हालत भएको छ। तपाईँ त अधिकृत बेलादेखि हो। ल ठिक छ, आयो एउटा कमेन्ट आयो, म सुरु गर्छु। भनेको थिएँ मैले फर्मुला लगाउने, यसबाट निकाल्ने, यसबाट आउँदा 11वटा आयो फर्मुला निकालेर, र यो एउटा वर्ग एक्स्ट्रा छ, यो कुनामा भयो नि यसलाई, यो भनेको फुल्ली स्क्वायर हो भनेपछि यसबाट जोडेर कति हुन्छ, +1 गरेर 12 हुन्छ, भनेपछि 12वटा भयो यो। अब जाउँ हामी अर्कोमा। अर्को छ हामीसँग अब के को छ, 4 नम्बर भनेको डाइसको आयो। डाइसको मैले तरिका पहिला सिकाउँछु, त्यसपछि यो सोल्भ गरौँ ल। तरिका हेर्नुभयो भने ल ठिक छ सबैजना, अब हेर्नुहोस् मैले पाइसकेँ एकजनाको कमेन्ट, ठिक छ भने बुझिसकेँ म, सबैजनाले गर्नुभयो, धन्यवाद। यस्तै हो, सबैजना मिलेर पढ्नुपर्छ, स्मार्ट जीके फ्यामिलीले नाउँ निकाल्नुपर्छ, सरकारी जागिरमा खाएर त्यसपछि देश विकास गर्नुपर्छ। अब यो भनेको डाइस सम्बन्धी क्वेसनमा तपाईँहरूलाई अहिले धेरैजसो फेरि रोकियो र धेरैजसो क्वेसन फेरि त नरोकिनु पर्ने हो। यहाँ अघि बिचमा त्यो नेट चलेर त्यो भयो होला क्या, डाटाको रोकेर नेट चलेको थियो, अहिले त ठिक हुनुपर्ने हो। अहिले त मैले डाटै चलिरहेछ। ओह के हुन्छ भने ल ठिक छ। डाइसको हेर्दा डाइसमा हामीले के गर्नुपर्छ, यस्तो त यो दिएको छ, जस्तै म यहीँदेखि सुरु गर्छु। यसको हेर्दाखेरि तपाईँले डाइसमा हेर्नुभयो भने यो क्वेसनलाई हेर्नुभयो भने यहाँ भनिरहेछ डाइसलाई एउटा डाइसलाई फाल्यो अरे, यसरी देखिएको छ फिगर, त्यसको 1 को अपोजिटमा के हुन्छ त्यो अप्सन दिएको छ, एन्सर निकाल्नुहोस्। तर म यो सबैको गराएर देख्छु। यहाँनिर यो दुईटा डाइसमा सोध्यो कि 4 को अपोजिट के हुन्छ भनेर पत्ता लगाउनुहोस्, एमा दिएको 4 को भनेपछि 4 को 3 को बुझ्नु भएन। ल तल सारेँ मैले, ठिक छ। अब हो यसरी नै केही प्रब्लम आयो भने झ्यापै भनिदिनुहोस्, म सुनिहाल्छु। अनि निशाजी आज क्वेसन नगरौँ, मैले यो सेटहरू ल्याएको छु, फेरि सेट सकिँदैन होला क्या, त्यही भएर मैले क्वेसनतिर तपाईँको क्वेसन मैले अघि नै देखिसकेको थिएँ, मैले इग्नोर गरिदिएको त्यसलाई, किन भन्दाखेरि फेरि सबै छ 15वटा छ, किन भन्दाखेरि सबै 15वटै किसिमको क्वेसन छ मैले यहाँ राखेको छु होइन, एउटै किसिमको क्लासहरू गराइसकेको छु मैले, सबै छ त्यहाँनिर। यस सेटमा के हुन्छ पुरै कभर हुँदै जान्छ क्या, 15-15वटा डेली। अब टाइम छैन, आजबाट नि 15 दिन मात्र बाँकी छ भनेपछि सबै डेली हरेक रिभाइज हुँदै जान्छ, हरेक टपिकबाट भन्दै जान्छु, त्यसबाट केही केही नयाँ सिकिँदै जान्छ। छैन बबजी, त्यसमा छैन, युट्युबमा छैन। ल हुन्छ, अब छेक्दैन होला। ल अनि हामीले यसको गर्दाखेरि डाइसको गर्दाखेरि के सम्झिनुपर्छ, हाम्रो तरिकाहरू हुन्छ। जस्तै कि माथि 6 तल पनि 6 छ र 2 र 2 छ हैन। जब डाइसको दुईटा डाइसको एक अर्काको सेम छ भने, माथिको दुईटा कुनै सेम छ भने बाँकी पनि सेम हुन्छ। भनेपछि 4 र 5 पनि के हुन्छ त अपोजिटमा पर्छ। जस्तै 6 6 सेम 2 2 सेम छ भने अर्को बाँकी जुन छ दुईटा कुनै नम्बर सेम छ भने बाँकी के हुन्छ, एक अर्काको अपोजिट हुन्छ है त। सम्झिनुहोस्, एक अर्काको अपोजिट हुन्छ। त्यस्तै यो दुईटामा हामीले हेऱ्यो भने के देखिरहेछ, 2 2 को सेम, 5 5 सेम, त्यही भएर यो 3 6 को के हुन्छ त अपोजिट हुन्छ। युट्युबमा छैन बाबुजी। त्यस्तै अब यसमा हेर्न लागि भनिरहेको छ, अब यसमा के छ, 3 छ 3 छ, 5 छ 5 छ, भनेपछि के भयो, 2 1 को अपोजिट छ। भनेपछि 1 को अपोजिट के, 1 को अपोजिट दिएको छ 2, एन्सर आयो। तर यसमै इक्वल नदिएको बेलाको अवस्था हेरौँ, यसमा सबै इक्वल दिएको बेलाको अवस्था हो। इक्वल नदिएको बेलाको अवस्थामा के गर्ने, मानौँ यहाँ 3 यहाँ 4 यहाँ 5 दिदियो, यहाँनिर 1 1 6 र 2 दिदियो, 1 6 र 5 दियो, सेम त दिनु पर्यो। भनेपछि यस्तो अवस्थामा हामीले के गर्नुपर्छ, डाइसेनमा जुन एउटा एटलिस्ट एउटा कमन भएको छ त्यसलाई लिने, त्यसपछि क्लकवाइज डाइरेक्सनमा जाने। भनेपछि कमन के छ दुइटै फिगरमा 5 कमन छ, अनि क्लकवाइज डाइरेक्सनमा लेख्ने। भनेपछि 5 लेखियो, त्यसपछि के छ 6 छ, त्यसपछि के छ 1 छ, फेरि यसमा पनि 5 जाने अनि क्लकवाइज डाइरेक्सनमा लेख्ने। क्लकवाइज डाइरेक्सनमा के छ, क्लकवाइज डाइरेक्सनमा हेर्दाखेरि फेरि 5 छ, 4 छ, 3 छ हैन। भनेपछि 5 र 5 दुइटै कमन भइहाल्यो। अब एक अर्काको अपोजिटको के, 6 को अपोजिट के हुने गयो, 4 हुन गयो, 1 को अपोजिट 3 हुन गयो। अब जे सोध्यो त्यही के हुन्छ त एन्सर हुन्छ। डाइसको यो क्वेसन हो। डाइसको हुन मैले सोल्भ गराइसकेको छु, फेसबुक युट्युबमा राखिदिएको छु, युट्युबमा डाइसको कोर्स डाइसको भिडियो हेर्नुभए हुन्छ। अब यहाँ दिएको छ तलका चित्रहरूमध्ये एउटा अरूभन्दा फरक छ, एउटा अरूभन्दा फरक छ। किन फरक छ हेर्नुहोस्, कुनै मिल्दोजुल्दो छैन। जस्तै यहाँ ट्रायङ्गल छ, यहाँ ट्रायङ्गलको बिचमा सर्कल छ, यहाँ स्क्वायरको बिचमा ट्रायङ्गल के छ यो चार कुने छ, भनेपछि क्वाड्रेटरल छ, यहाँ चाहिँ सर्कलको बिचमा सर्कल छ, कुनै एक अर्कासँग मिल्दैन। तर लगभग मिल्दैन मिल्ने अथवा यो बिचमा हेर्दाखेरि अलिकति के डिफ्रेन्ट फिगर डिफ्रेन्ट भयो नि कुन अलग देखिन्छ अरू फिगरभन्दा। यसमा हेर्नुभयो भने दुईवटा छ, सर्कलभित्र सर्कल, यसमा स्क्वायरभित्र के छ त क्वाड्रिलेटरल छ, यहाँ क्वाड्रिलेटरलभित्र के छ त सर्कल छ। भनेपछि सबै फिगरमा दुई दुईवटा छ, तर फर्स्टको फिगरमा के छ ट्रायङ्गल छ। भनेपछि एन्सर के आउँछ, ट्रायङ्गल नै एन्सर हुन्छ हैन, ट्रायङ्गल नै एन्सर हुन्छ। अब जाउँ हामी 6 नम्बरको क्वेसनमा। 6 नम्बरको क्वेसनमा के भनेको छ, म आज लास्टमा भयो भने त्यो पनि गराउने विचारमा छु। आज के भन्छ एउटा एक्स्ट्रा क्वेसनहरू पनि गराउँछु होला। मैले अघि एकजना साथीले सोधिरहेको थियो, क्वेसन पठाएको थियो, उहाँकै क्वेसन राम्रो क्वेसन लागेको थियो, त्यही भएर 5 को ए एन्सर ठिक छ रामबाबुजी, बिन्दुजीको पनि ठिक छ। अब यहाँ 6 नम्बरमा भनेको छ अन्यभन्दा कुन फरक छ। जस्तै यहाँ सिंहको फ्याउरो रे, राष्ट्रपतिको मन्त्री रे, ठिक छ, श्रीमानको श्रीमती रे, तर यहाँ कुकुरको बिरालो छ। भनेपछि कुकुरको त केही पनि मिल्दैन, भनेपछि एन्सर के हुन्छ सी नम्बरको हुन्छ, 6 को सी। 4 को भन्नुभयो डेभलपजीले 4 को बुझ्नु भएन, एकचोटि फेरि गर्नु भनिराख्नु। ल 4को, 4मा त यहाँनिर के दिएको छ फिगरहरू, 4 को फिगर हेर्नुभयो भने तपाईँको पहिलो दुईवटा हेर्नु, 6 6 छ, 2 2 छ। भनेपछि यदि दुईवटा डाइसको दुईवटा नम्बर मिल्दोजुल्दो छ फेसको भनेपछि अर्को एक अर्काको अपोजिट हुन्छ। त्यस्तै यहाँनिर 3 को 3 मिल्यो, 5 को 5 मिल्यो, भनेपछि दुईवटा कुनै डाइसको दुईवटा मिलिरहेछ भने जुन रिमेनिङ हुन्छ त्यो एक अर्काको अपोजिट हुन्छ। त्यही भएर यसको एन्सर के हुन्छ, 1 को अपोजिट 2। तर जति बेला मिल्दैन, फेरि इक्जाम्पल लेख्छु हेर्नुहोस् त, फेरि इक्जाम्पल लेखौँ, यहाँ 6 लेखौँ, यहाँ 5 लेखौँ, यहाँ 4 लेखौँ, फेरि वाइ बनाऊँ, यसलाई बनाऊँ, यसलाई तल झारौँ। ल यहाँ चाहिँ 1 6 3 लेखौँ। अब यहाँनिर दुईवटा त मिलेको छैन, भनेपछि एउटा मिल्दाखेरि 6 6 मिलेको छ भने के गर्ने, 6लाई अनि क्लकवाइज लेख्ने, 6लाई अनि क्लकवाइज लेख्ने। भनेपछि यहाँको पहिला लेखौँ, 6लाई जस्ताको त्यस्तै कपी गऱ्यौँ, त्यसपछि क्लकवाइज के आउँछ, 6 पछि 4, 4 पछि 5। त्यस्तै यहाँको अब तल लेख्ने 6, त्यसपछि 6 पछि के आउँछ 3 आउँछ, 3 पछि के आउँछ 1 आउँछ। त्यही भएर 6 को अपोजिट नगरेर यहाँनिर 4 को अपोजिट के 3, 5 को अपोजिट के 1, अब सोध्यो 6 को अपोजिट के भनेपछि सबैभन्दा बाँकी के 2 भनेपछि जुन अर्को साइडमा हुन्छ, त्यही भएर 6 को अपोजिट के हुन्छ त 2 हुन्छ। त्यही हो डेभलपजी। अनि त्यसपछि म यहाँ थिएँ कुकुर 6 को सी ठिक छ, धादिङ हाम्रो भन्दै हुनुहुन्छ एकजना साथीले, ठिक छ त्यो पनि। त्यसपछि अर्को क्वेसन छ यहाँ, अर्थपूर्ण ढङ्गले क्रम मिलाउनुहोस् रे। अब यो यसो सजिलै यहाँ देखिए नि, यो यस्तो क्वेसनलाई पनि प्र्याक्टिस गर्ने गर्नु होला अथवा सोच्नु होला, यो सिम्पल सिम्पल कुराहरू सोधिदिन्छ, केही फरक पर्दैन। म यसलाई युट्युबमा राखिदिन्छु बाबुजी, चिन्ता नगर्नुहोस्। युट्युबमा म यसलाई रेकर्ड गरिरहेको छु कि छैन म चेक गरिहाल्छु है, गरिरहेको छु, रेकर्ड गरिरहेको छु, म युट्युबमा राखिदिन्छु। भोलि बिहान अलिकति बढी त्योहरू होला नमिलेर त्यसलाई फरवर्ड गर्दै मजाले हेर्नु होला, फरवर्ड गर्नुहोस्। भनेपछि यस्तो क्वेसनलाई झ्याप्पै गर्न लागि प्र्याक्टिस भयो भने यो क्वेसनहरू पनि सिम्पल हुन्छ। जस्तै कि यसमा के भनिरहेछ, पहिलो अन्तर्वार्ता, आवेदन, नियुक्ति पत्र, नतिजा प्रकाशन, लिखित परीक्षा। भनेपछि सबभन्दा पहिला के हुनु पर्यो? आवेदन, होइन? पहिला आवेदन दिन्छ, अनि पल्लो लिखित परीक्षा लिन्छ, त्यसपछि के हुन्छ नतिजा प्रकाशन हुन्छ, अनि अन्तर्वार्ता हुन्छ, अनि नियुक्ति हुन्छ, होइन? हामीलाई थाहा भयो भने हामी यहाँ खोज्न जानु पर्दैन, हामीले गर्ने के हो हेरिदिने। सुरुमा के आवेदन भनेपछि 2, भनेपछि यो यतिकै सुरुमा के हुनु पर्यो 2 हुनु पर्यो, भनेपछि यो त यतिकै काट्यो पहिलो नम्बरको, होइन? यसलाई क्रस हटाइहाल्ने, एलिमिनेट गरिहाल्ने। त्यसपछि अब लास्टको हेर्ने, लास्टमा के छ त नियुक्ति पत्र हुनु पर्यो, होइन? लास्टको भनेपछि सुरुमा 2 आवेदन, लास्टमा नियुक्ति पत्र, भनेपछि अरूमा त्यो छ त लास्टमा 1 छ, 1 छ भनेपछि यो दुइटै यसै एलिमिनेट भयो, एन्सर आयो 6। हेर्नै जानै पर्दैन, सबै पढ्नु पर्दैन, यस्तो सजिलोको चाँडै यस्तोमा चाहिँ सेकेन्डभन्दा 2 सेकेन्डभन्दा बढी खर्च गर्ने सोच पनि नराख्नु होला। अब यहाँ भन्दैछ एउटा सुमन 40 जना केटाहरूको लाइनमा छ अरे। सुमन जुन लाइनमा छ त्यसमा टोटल 40 जना छ अरे। ऊ दायाँबाट गन्ती गर्दा 14औं स्थानमा रहेको छ भने उसको स्थानक्रम बायाँबाट कति होला, गन्दा कतिौँमा पर्छ भनेपछि यहाँदेखि यहाँसम्म चाहिँ कतिजना छ अरे टोटल 40 जना छ अरे। अब बायाँ दायाँको कुरा गरिरहेछ भनेपछि बायाँतिरबाट बायाँ दायाँ भनेपछि बायाँ यहाँ लेखिदिन्छु म, बायाँ यहाँ चाहिँ के हुन्छ दायाँ, होइन? बायाँ दायाँबाट बायाँ दायाँ हुन्छ। यहाँ के भन्दैछ 40 जनाको छ अरे टोटल, ठिक छ। भनेपछि यो 0 भयो भने यो के छ त 40 छ, यहाँसम्म टोटल 40 जना। त्यसपछि ऊ दायाँबाट गन्ती गर्दा 14औं स्थानमा छ अरे। दायाँबाट जब गन्ती हुन्छ अनि ऊ 14औं स्थानमा भनेपछि यहाँबाट काउन्ट गर्नु पर्यो, यो 1 भयो भने 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यो 14th स्थान हो। पहिला यसरी गरेर देखाइदिन्छु टाइमलाइनले, त्यसपछि फेरि कसरी निकाल्ने भनेर देखाइदिन्छु। 14औं स्थानमा छ अरे, होइन? 14औं स्थानमा छ भने अब भन्नुहोस् कि उसको स्थान बायाँ क्रमतिर कतिमा होला भनेपछि यहाँसम्मको स्थान 14औं पुग्यो भनेपछि के गर्ने हामीले 14 पुगिसकेको छ भने के हुन्छ 40बाट टोटल त 40 छ भनेपछि 40बाट 14 घटाउने, 40बाट 14 घटाउनु भयो भने कति आउँछ एन्सर 26 आउँछ स्थान। तर के सोध्दैछ कतिौँ स्थानमा पर्छ, कति यताबाट हेर्दाखेरि चाहिँ कतिौँ स्थानमा छ अरे, होइन? कतिौँ स्थानमा भन्दाखेरि के हुन्छ त 1 प्लस हुन्छ। यदि दुईटा नम्बर दिएको छ भने -1 हुन्छ। म जनकपुरमा छु विनोदजी, हो जनकपुरमा हो विनोदजी। के भन्छ 40 माइनस 14, अरू बेला जब दुईटा भ्यालु दिएको हुन्छ त्यति बेला हामीले के गर्ने हो -1 गर्छौँ, तर दुईतिरबाट दिएको छ भने +1 गर्छौँ भनेपछि कति हुन्छ एन्सर 27 हुन्छ। किन अब हेर्नुहोस् तपाईँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14औं स्थानमा छ भनेपछि अब 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 र यो 40 हो। अब यताबाट गर्नुहोस् 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27औं स्थानमा पर्न जान्छ। हो त्यो कारणले 27औं स्थानमा पर्यो यो।
27 10 37 र 4 41 14औं स्थानमा भनेपछि एक नम्बर त घट्छ यसबाट। अब भयो हेर्नुहोस्, दायाँबाट कति दियो, बायाँबाट 27मा पर्यो रे। अब यही क्वेसनमा सोध्दा भए बायाँबाट यो सुमन 27औं स्थानमा पर्छ, तर दायाँबाट सुमन कति स्थानमा पर्छ रे, 14औं स्थानमा पर्छ। भनेपछि अब भन्नुहोस् सुमन कति स्थानमा होला भनेर, कति नम्बरमा होला भनेर सोद्धाखेरि के गर्छौँ हामी, 27 प्लस 14 गर्छौँ माइनस 1 गर्छौँ होइन। यो दुईवटा दिएको बेला भनेपछि कति हुन्छ, 27 14 भनेको 7 4 31 10 41 माइनस 1 भनेको कतिजना छ टोटल भन्दाखेरि कति हुन्छ, 40जना। अहिले पनि फेरि प्रब्लम आएर करिनाजी, त्यही भएर यो के भयो त 40जना। 7को डी भन्दै हुनुहुन्छ र 7को डी होइन होला सुस्मिताजी, एकचोटि फेरि हेर्नुहोस् त, 2 4 यही हुनुपर्ने हो, सी हुनुपर्ने हो 7को। हेर्नुहोस् त एकचोटि 2 यही होइन र, पहिला आवेदन दिन्छ 5 नम्बर, 5मा के छ, त्यसपछि लिखित परीक्षा लिन्छ 1, त्यसपछि लिखित परीक्षाको नतिजा आउँछ हो त नि है। सरी यो मैले हेरिनँ, 2 5 यो मिल्यो दुईवटा होइन, यो हुँदैन 1 छ, यसमा मिस्टेक भयो। त्यसो भए 1बाट यहाँ 4 हुनुपर्ने, यहाँ 1 हुनुपर्ने हो, यो मिस्टेक भयो, 1 हुनुपर्ने हो यहाँ अन्तर्वार्ता, अनि बल्ल त्यसपछि के हुन्छ त नियुक्ति हुन्छ। ठिक छ, यो अप्सन मात्र गल्ती भयो, हुने सी नै हो। यो दुईवटा मात्र हेरेर त यहाँ त मिल्दै मिल्दैन, यहाँ 1 छ हेर्नुहोस् त डी नम्बरको यहाँ 1 छ भनेपछि लास्टमा त अन्तर्वार्ता हुँदैन, लास्टमा त नियुक्ति पत्र हुने हो। त्यो मैले लेख्दाखेरि यहाँ गडबड गरेँ क्या मैले। ठिक छ, मैले दुईवटा लास्ट गरेँ, त्यो त मैले पो यहाँनिर क्वेसन बनाएको हो नि त, म त सिङ्गल मान्छे भएँ, तर लोकसेवामा अथवा कतै इक्जाम लिँदाखेरि त सिङ्गल मान्छेले क्वेसन बनाउने होइन, त्यहाँ धेरै मान्छे हुन्छन्, त्यही भएर त्यहाँ त गल्ती हुने कुरै हुँदैन। यो मैले मात्र क्वेसन बनाएको हो नि त। वन्दना केसीजी ठिक छ, 27 नै हो। अब अर्को क्वेसन छ, यदि पेलको कोड 213 छ, अर्थको कोड 415590, हेर्नुहोस् यहाँ मैले के गरेँ, एउटा एक्स्ट्रा 5590 होइन, यहाँ 5 एउटा एक्स्ट्रा लेखेको छु मैले, अर्थको 5वटा मात्र हुन्छ, भनेपछि पर्लको कति होला होइन। भनेपछि ल यहाँनिर के दिएको छ क्वेसनमा, अब यस्तो कोडिङ अस्ति जस्तो नलेख्ने, यस्तो दुईटाको दियो भने यो आफै कोडिङ गरेको हुन्छ, हाम्रोमा मिल्दैन। भनेपछि पीलाई के भनेको छ 2, त्यस्तै एलाई के भनेको छ 1, एललाई के भनेको छ 3, अनि ईलाई के भनेको छ 4, त्यस्तै अर्थमा ईलाई के भनेको छ 4, हेर्नुहोस् एलाई के भनेको छ 1 भनेको छ, त्यस्तै आरलाई के भनेको छ 5 भनेको छ, त्यसपछि टीलाई के भनेको छ 9 भनेको छ, र एचलाई के भनेको छ त 0 भनेको छ। भनेपछि अब हामीले हेर्ने, अब हामीले हेर्दाखेरि के को बनाउनु पर्ने छ PEARL। अब पी को के छ भ्यालु 2 दुइटैमा, ई को के छ भ्यालु 4, त्यसपछि ए को के छ भ्यालु 1, आर को के छ भ्यालु 5, अनि एल को के छ भ्यालु 3। भनेपछि 2 4 1 5 3 केमा छ 2 4 2 4 1 5 3 भनेपछि एन्सर के हो 1 ए भयो एन्सर। 26 हुँदैन अरविन्दजी, मैले सिकाएको थिएँ नि, जब दुईटा दिएको छ 27औँमा छ रे अनि 14औँमा दुईजना, उसको दायाँबाट हेर्दा 26 27 अनि बायाँबाट हेर्दा 14 भन्यो भने कति हुन्छ, कतिजना छन् टोटल भन्यो भने 40जना। त्यस्तै यसमा चाहिँ के गर्ने हामीले प्लस गर्ने हो, एउटा स्थानमा जाँदा अर्को स्थानमा प्लस भएर जान्छ। मैले टाइमलाइनबाट सिकाएँ नि, कन्फ्युज छ भने म फेरि टाइमलाइनबाट भन्छु। क्वेसनको हेर्नुहोस् त, क्वेसनले के भनेको छ, जम्मा टोटल 40जना छ अरे सुरुदेखि सम्म होइन, भनेपछि 14औँ स्थानमा जानुहोस्, यहाँबाट काउन्ट गर्नुहोस्, एक यहाँ भयो भने 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यो भयो 14th स्थानमा छ अरे दायाँबाट। अब बायाँतिरबाट हामी काउन्ट गरौँ भनेपछि यो 14औँ स्थानमा भयो भने अब यसपछि के हुन्छ 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 अनि यो 40, टोटल 40जना भयो। भनेपछि एक, अब यहाँबाट काउन्ट गर्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 र 27, 27औँ स्थानमा हो, त्यही भएर 27 हुन्छ। दुईवटा निकाल्दा एउटा माइनस दुईवटा भ्यालु दिए, 14 र 27 दिएको छ भने यताबाट 27औँ पर्छ अरे, यताबाट 14औँ परेछ भने दुइटैलाई जोड्ने, एक घटाउने। तर दुईवटाको भ्यालु दिएको छ भनेपछि एउटाको भ्यालु दिएको छ एक साइडबाट, अर्को साइडबाट दिएको छैन भने के गर्ने, +1 गर्ने। जो जस्ट फर्मुला हो, -1 र +1 गरेर निकाल्ने हो, त्यसलाई गर्नु पर्दैन, मैले जस्ट सिकाइदिएको टाइमलाइनबाट यसरी गर्ने भनेर। अब यो पनि भयो। त्यसपछि जाउँ हामी यो कोडको गरिसक्नु होला, कोड सजिलै हुन्छ। कोडमा यस्तै कोड दियो, नलेख्ने र त्यसको भ्यालु डाइरेक्ट लेख्ने र माथि गइहाल्ने। र यसलाई फास्ट गर्ने तरिकामा जस्तै मिल्दोजुल्दो हुन्छ, जस्तै अब यहाँनिर यसलाई कसरी फास्ट गर्ने त, यहाँनिर सुरुमा के छ, पी छ हैन, यसको पी हेर्दाखेरि के दिएको छ, 2 दिएको छ। त्यसपछि लास्टमा के छ, एल। अब यो दुईटा मध्ये कोडमा के छ, एल, एल, एल भनेको कति, एल भनेको 4 भनेपछि अब सुरुमा 2 अनि लास्टमा एल भनेको 3, नट 4, लास्टमा 3 भएको कतिवटा छ, दुईटा छ। भनेपछि यो दुईटा त यसै इलिमिनेट भयो। अब यो दुईटामा हेर्दाखेरि कुनै बिचको हेरिदिने, ए भनेको 1 कुनमा छ, यसमा छ, भनेपछि यो राइट, सबै हेर्नै पर्दै पर्दैन। त्यसपछि अब जाउँ हामी यसमा, तलको कुन चित्रले न्यायदाता, चोर र अपराधीको सम्बन्ध राम्रोसँग देखाउँछ। धेरै प्रब्लम भएर फेरि त्यही भने यो डाटाबाट पनि नचल्ने भयो। यही हो नेपाल, नेपाल भनेको काठमाडौँ मात्रै हो, काठमाडौँभन्दा बाहिर सबै दुर्गम क्षेत्रै हो, काठमाडौँभन्दा बाहिर सबै दुर्गम क्षेत्र। त्यसपछि यहाँ भन्दैछ तलको चित्रले न्यायदाता, चोर र अपराधीको सम्बन्ध राम्रोसँग देखाउँछ, कुन चाहिँले सबैभन्दा राम्रो देखाउँछ भनेर सोध्दैछ। अब सबभन्दा पहिला हामीलाई यसै थाहा छ कि न्यायदाता न्यायाधीश जसलाई भन्छ, त्यसपछि चोर अपराधी, फेरि रोक्या रोकै भएर यो नेटले गर्नु गर्छ, मङ्गलले आफ्नै ढङ्गले भने जस्तो, जब कि 3G मै प्ले भइरहेछ मजाले, किन त्यस्तो भयो होला बुझ्नै सकिनँ। ल म यसलाई चाँडै चाँडै सकाइदिन्छु होइन, रेकर्डिङ छ, युट्युबमा छुटेकोहरू युट्युबमा हेर्नु होला त्यसो भए। त्यसपछि आयो यहाँनिर होइन, यहाँनिर के भन्दैछ, न्यायदाता, चोर र अपराधीको कुरा गर्दैछ। अब यो भेन डायग्राममा सोच्दाखेरि म एउटा सानो सिम्पल इक्जाम्पल दिन्छु, के को भन्दाखेरि मदर, लेडी, फिमेल भनौँ, फिमेल, फिमेल र डटरको कुरा गर्छु, DAUGHTER। यस्तो दिँदाखेरि अब मदर डटरमा के रिलेसन छ आमा छोरीको, र मदर डटर दुइटै केसँग रिलेटेड छ, दुइटै के हुन्छ, फिमेल हुन्छ। भनेपछि सबै फिमेल मदर हुन्छ, सबै मदर फिमेल हुन्छन्। यो ठुलो फिमेल छ भने सबै मदर फिमेल हुन्छन्। केही डटर मदर पनि हुन्छन् र केही मदर डटर पनि हुन्छन् हैन, कसैको छोरी होला केही, तर सबै छोरी, अलि डक्टर भएन क्या हो, डटर भयो भयो ठिक छ, डटर नराखौँ, यहाँनिर चाहिँ सिस्टर राखौँ, सिस्टर राखिदिउँ डटरको ठाउँमा। भनेपछि केही सिस्टर मदर पनि हुन्छन् तर सबै सिस्टर मदर हुन सक्दैन, तर केही मदर सिस्टर पनि हुन्छ। भनेपछि यो भयो। यसबाट यसरी गर्दाखेरि 3 को पनि छुट्यो भन्दै हुनुहुन्छ, धादिङमा त पुरै रोक्यो भन्दै हुनुहुन्छ धादिङ हाम्रोले, धादिङ हाम्रोजीले। यहाँ त प्ले भइरहेको छ, रोकिएकै हो त, सबैजनाले भन्नुभयो त रोकियो भनेर। भनेपछि अघिदेखि रोकिरहेको छु, म चाहिँ एक्लै पढाइरहेको छु क्या हो।
अघिदेखि चाहिँ रोके रोके, म चाहिँ एक्लै पढा पढेँ। मदन यादवजीले नहेरियो न सुनियो भन्दै हुनुहुन्छ।